तपाईँहरूले अस्ति त सुक्खा देख्नुभएको थियो र, तर अब चाहिँ आइसकेको छ आलु। अनि त्यही भएर बुढीले यस कोक्तेले मात्र यो अझै पछि पनि गोर्नुपर्छ। यो त अहिले खाएर बाताबुङ्गै धुस्ना हरामै बनाएको छ। हेलो एभ्रिवान, ल सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। देख्न सक्नुहुन्छ म चाहिँ कामतिर जाँदैछु अहिले होइन। अनि आज चाहिँ अब वार्षिक परीक्षा, सरी वार्षिक परीक्षाको चाहिँ आज चाहिँ रिजल्ट हो के। रिजल्ट भनेको चाहिँ अब के भन्ने, रिजल्ट हो होइन, जे भए पनि बुझ्नु होला तपाईँहरूले। म चाहिँ यो बाटै बाटो गइरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब गर्मी बढ्यो, गर्मीका माहौल हे भनेको जस्तो यस्तो छ आजको दिन। तपाईँको खुल्ला छ होइन, ऊ पारितिरबाट बच्चाहरू पनि जाँदो रहेछ, रिजल्टको लागि जाने हो यिनीहरू। यहाँबाट जाँदो रहेछ, यहाँतिरबाट जाँदैछन् कुनै कुनै होइन। आजको दिन चाहिँ अन्दाजा लाउन सक्नुहुन्छ है त तपाईँहरूले कस्तो राम्रो छ भनेर, कतिको होइन क्लियर छ दिनहरू आज यस्तो छ। अब म चाहिँ लागेँ, हेर्दै गर्नु होला के कन्टेन्ट सन्टेन्ट केही पाएन, म चाहिँ फाइनली आइसक्यो। यसरी गोरिन्छ आलु। आलु गोर्ने तरिका यस्तो हुन्छ है त गाइस, तपाईँहरूलाई थाहा छ कि छैन? बुढीले चाहिँ आलु गोर्दै रहेछन्, म पनि भर्खर आइपुगेको कामबाट, त्यही भएर यहाँतिर तल भएको यहाँबाट बुढीले होइ गरेर कराउँदो रहेछ। अनि देख्न सक्नुहुन्छ दुम्सीले खाएर पनि अलिअलि उब्रेको आलु हुन्छ नि तपाईँको, त्यो चाहिँ उसले गोर्दैछ क्या। दुम्सीले चाहिँ यहाँ खाएर बाताबुङ्गै धुस्ना हरामै बनाएको छ। अब बाँकी बचेको त यसो स्याहार्नु पऱ्यो नि त, अब त्यत्रो मिहिनेत गरेको छ होइन, त्यत्रो मिहिनेत गरिसकेपछि त अब फेरि फलाउनु पऱ्यो, खानु पनि पाइनँ भने त गाह्रो भयो नि त। यहाँ त हेर्नु न अब कति चाहिँ मिहिनेत गएको छ बुढाबुढीको है। अहिले बिचमा त्यति गएको छैन, पहिले अब यहाँ चित्र बुन्नेदेखि लिएर चाहिँ तपाईँको बार्नेदेखि लिएर आलुबारी बनाउनेदेखि लिएर चाहिँ रोप्नेदेखि लिएर होइन धेरै दुःख छ यसमा। त्यही भएर अब हेर्नु न, यता यता पनि पलाउनु त पलाउँदैछ, यस्तो तरिकाले पलाउँछ आलु चाहिँ है। तपाईँहरूले अस्ति त सुक्खा देख्नुभएको थियो र, तर अब चाहिँ आइसकेको छ आलु। अनि त्यही भएर बुढीले यस कोक्तेले मात्र यो अझै पछि पनि गोर्नुपर्छ। यो त अहिले यसो यो झारमार नजाओस् भनेर मात्र हो, अझै उम्रिँदै पनि छ अरे यो मुनि होइन, मसिनो मसिनो है। अनि बाँचेको चाहिँ ऊ त्यो यतापट्टि उसले मिलाएको छ। यस्तो छ गाइज, के गर्नु। हेर्दै हुनुहुन्छ भने, यतिसम्म हेर्दै हुनुहुन्छ भने एक लाइक गर्नु होला, त्यही भन्न चाहन्छु हजुरहरूलाई म। अनि यता दुम्सीले कसरी खन्छ तपाईँहरूलाई देखाइदिउँ, यो तरिकाले खन्छ क्या दुम्सीले। हेर्नु न दुम्सीले कस्तो धुस्नो बनाउँछ यी, मान्छेले बनेको खनेको भन्दा डबल त्रिपललै खनिदिन्छ क्या। एक रात आयो भने त यस्तो बनाइदिन्छ ऊ। यो यति त मान्छेले खन्नु निकै लाग्छ नि टाइम, तर दुम्सीले बेलुकै स्वाट्टै खनिदिइहाल्छ। हेर्नुहोस् है त गाइज, यस्तो छ। अब यो चित्र बारेर पनि तपाईँको काम पनि छैन। यो चित्र कसरी काम रहेनछ भने यो मुनिबाट बाटो के, यो मुनिबाट आएर खोतालेर आएर चाहिँ सबै खाइदिँदछ। अनि त्यही भइरहेछ बुढाबुढीको मेहनत, मिट्टीमै मिलाउँदैछ जे भए पनि दुम्सीहरूले, ठिकै छ। सबै चाहिँ नखाऊ, ठिक ठिकै त खाए पनि भइहाल्यो नि त। अनि यो चाहिँ हो तपाईँहरूको गाउँ, यसलाई भनिन्छ गाउँ हो यो सबै। अनि यतापट्टि आलुबारी हो, आलुबारी पनि उसले अब गोर्दैछन्। तपाईँहरूलाई अघि पनि मैले भनिहालेँ, ए दुम्सीले धुस्नै पार्छ, मैले तपाईँहरूलाई देखाइहालेँ। मान्छेले खनेको उयो यही खन्नु चाहिँ दिनभरि लाग्छ हामीलाई, उसले एक रात मात्र छिर्नु पायो भने ध्वंस बनाइदिन्छ। अनि किन ध्वंस बनाउँछ भने यो टुसा हुन्छ नि तपाईँको, यो टुसा चाहिँ भाँचिदिएपछि पलाउँदैन के, अब अर्को रोपौँ भने पनि ढिलो भयो है। अनि टुसा भाँचिदिन्छ, टुसा भाँचेपछि त बिचरा कसरी यसरी पलाउनै, पल्दै पल्दैन नि त, बिचरा बल्ल बल्ल आएको हुन्छ। ए यस्तो छ गाइज, के गर्नु। अनि आजको मौसम अब यस्तै हो। अब योभन्दा तपाईँहरूलाई के भन्नु, आज अलिकति भिडियो पनि अलिकति छोटै हुने भयो, छोटो भए पनि ठिकै छ। किनभने के भयो भन्दा आज अब वार्षिक परीक्षा थियो नि त, वार्षिक परीक्षा भएको कारणले गर्दा तलतिर अब त्यस्तो कन्टेन्ट सन्टेन्ट बनाउनु पाइएन। ठिकै छ है, नपाए पनि। अनि अब आजको भिडियो अलिकति छोटै हुन्छ। अनि मैले यो युट्युबमा भिडियो नहालेको पनि धेरै भइसक्यो, अघि भर्खर हेरेको। अनि त्यही भएर अहिले फुर्सद पनि छैन, त्यति फुर्सद नभएको कारणले गर्दा पनि डेली पनि लाउनु पाएको छैन होइन। अनि जे हो भने आज लगाइयो, कस्तो लागिरहेछ कमेन्ट गर्नु होला गाइज। यस्तै छ जिन्दगी, यहाँतिर बुढाबुढी, बुढी यहाँ घरकै काम गर्छिन्, म बाहिरतिर गर्छु, त्यसरी चलिरहेछ भनौँ न। अब जिन्दगी अब यसरी चलाउनु पऱ्यो नि त होइन। अब यति यति भए पनि राम्रै हो जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि अब फेरि भोलिदेखि त साँच्ची पानी पर्छ अरे त बुढी।
हो, पानी परेर अगाडि पर्नुभन्दा अगाडि चाहिँ खनिसक्यो भने चाहिँ अलिक राम्रो हुन्थ्यो है।
भोलिसम्म अब भोलि भोलि।
यिनीहरूलाई आनन्द हुन्थ्यो। आज गाईले दुःख दिएर कि न मेरो नेसम्म आउँथ्यो, नेसम्म यहाँ मुन्नेदेखि लिएर अघि एकछिन खनेको हेर नि, त्यहाँदेखि त्यति गर्नुसम्म त्यहाँतिर चाहिँ रट्नु कस्तो रहेछ, ठाउँ नै सरेन कि।
कस्तो मजाले फलेको छ हेर्नु, सबै दुम्सी आएर खाइदिन्छ। यस्तो टेन्सन कि बात त त्यो पो भयो त। यस्तो हेर्नु कस्तो माया लाग्दो गरी फल्दैछ आलुहरू सबै। बुढी यहाँ दुःख गरेको गरेकै छ।
दुःख त गर्नु परिहाल्यो नि।
अनि अब तापनि फेरि दुम्सीले सघाउँछ, अब बारीमा आएर दुम्सीले सघाइदिन्छ। अब के गर्नु, राम्रो काममा सघाइदिएको भए हुन्थ्यो, गुहे काममा सघाइदिन्छ। एक दुई दिन भयो नपसेको है, बुढीले यता बारेको बारेको गर्छ दिउँसो, त्यही भएर पनि नपसेको होला नि, नत्र भए त दुस्नो बनाउँछ नि।
त्यति छाडेको भए त यति सबै खाइसक्थ्यो यति बेला त।
चित्राहरू पनि हेर्नु न सबै अब त कालो कालो पो भइसक्यो।
पछि ननिकाल्ने यो त,
तल्लो साइड चाहिँ ननिकाल्नु पर्ला
यो बिचको चाहिँ निकाल्नुपर्छ,
कि, यहाँ त आलु रोपेन भने चाहिँ अब के निकाल्ने हो कि ननिकाल्ने, के पो गर्ने हो।
तर पछि हेर्नुपर्छ, पछिको कुरा पछि सोच्नुपर्छ, अहिले सोचेर हुँदैन।
उता साइडबाट चाहिँ आउँदैन, यो साइडबाट चाहिँ आउँदैछ ऊ तल मुनि मुनि। बुढीले तल्ल लसुन बारी रोपेको ठाउँमा चाहिँ बारिदिएको थियो, त्यहाँदेखि चाहिँ आएको छैन क्या, नत्र भए दुम्सीले गाई हैरान बनाउँछ, सब मेहनत मिट्टीमै मिलाउँछ क्या। अब दुःख गरेर रोप्यो रोप्यो अनि लास्टमा आएर बङ बुङ खनिदिन्छ। अब यति यही एउटा मात्र बुकमै खनिदियो भने पनि एक फचेलको तपाईँको नाश भइहाल्यो है बुढी। यति मात्र खनिदियो भने पनि हेर्नु अब यही यति झापो उसले 4-5 मिनटमा खनिदिँदो रहेछ राति आएर। राति फेरि अब हामी आउने बेलामा पनि कतिखेर आएर खन्छ, अब टाइम नै मिल्दैन। ऊ राति हेर्न आए पनि, राति 11-12 बजी आए पनि ऊ खनेर गइसक्छ। अनि हामी पछि 1-2 बजे कहिले आउँछ खनिदिन्छ, फेरि 1-2 बजे आयो भने 11-12 बजे कति बजे खनिदिन्छ, 4 बजे कति बजे खनिदिन्छ। अनि अब यहीँ बस
12 बजी आयो भने 3-4 बजे खनेको हुन्छ।
सबै खनेर खाएर पनि पुरा ठुलो काम गरेर पनि त्यसपछि निस्किन्छ कि, अनि एकदमै गाह्रो हुन्छ यहाँ त। यसमा चाहिँ बेस्ट भनेको चाहिँ तपाईँको चाहिँ कस्तो हुँदछ भने, यो के लाउनु पर्दछ भने यस्तो यो जस्ता छ नि, जस्ता छ भने चाहिँ एकदम दामी हुने क्या। तल मुनिदेखि गाडेपछि चाहिँ राम्रोसँग उनीहरूले कोट्याउँदा पनि पाउँदैन नि त। तर यस्तो चित्रा चाहिँ अझ मुख पस्यो भने यो पनि काटिदिन्छ अरे, चित्रा पुरै काटेर दुस्नो बनाउँछ अरे। अनि हेर्नु त अब कतिको छ त, अब के के भन्ने त, अब भन्नु यति हो। अब धेरै कुरा पनि भयो आजको लागि। Thanks for watching, don't forget to like, comment, share, subscribe. यस्तै हो गाइज भन्दै बिदा हुन चाहन्छु। अब यो भिडियो लगाइहाल्छु म, अलिक रात रात पर्ला पनि जस्तो भयो, अहिले त दिन लम्बिया छ छनु त। Okay, bye bye, see you next video guys, thanks for watching है। ल आलु मजाले फलोस् भनेर चाहिँ तपाईँहरूले एउटा लाइक गरिदिनु होला। Okay, bye bye.